मितिनीसँग मनका कुरा।
नमस्ते, म सरिता केसी, मितिनी नेपालको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ सदाको झैँ। र आज पनि हामी विभिन्न प्रदेशको कार्यक्रम गर्दै गर्दै आज हामी प्रदेश नम्बर 1 मा आएका छौँ र प्रदेश नम्बर 1 मा रहेर हामीले आजको यस प्रस्तुतिलाई अगाडि बढाउनेछौँ। र पक्कै पनि प्रदेश नम्बर 1 मा के कस्तो अवस्था रहेको छ त यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको भन्ने कुरा हामी बुझ्नेछौँ र कस्ता कस्ता समस्या र कस्ता कस्ता चुनौतीहरू रहेका छन् यो चाहिँ पेरिफेरीमा रहेर आजको हामीले यस कार्यक्रम चलाउनेछौँ। र एउटा नयाँ व्यक्तित्व जो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूका लागि विगत लामो समयदेखि वकालत गर्दै आइरहनु भएको एकजना हामी एलजीबीटीआई एक्टिभिस्टसँग आजको हाम्रो यस प्रस्तुतिलाई लिएर अगाडि बढाउनेछौँ र उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
जस्तो अलिकति परिचय दिनुहोस् न यहाँको।
नमस्ते, म सलमा वेगम, विराटनगर पोखरिया शान्ति चोक 1 नम्बरमा बस्छु।
सलमा चाहिँ के गर्नुहुन्छ अहिले?
म अहिले बीडीएस अफिसमा जब गर्छु। बीडीएस परिवर्तनशील समाज विराटनगरमा छ हाम्रो अफिस, यहाँ चाहिँ जब गर्छु।
हजुर, जस्तो परिवर्तनशील नेपालले चाहिँ विशेष गरी कस्तो कार्यक्रम गर्नुहुन्छ र यहाँले चाहिँ उक्त संस्थामा के कार्यक्रम गर्नुहुन्छ?
परिवर्तनशील समाजले चाहिँ एलजीबीटीआई कम्युनिटीको चाहिँ हक र अधिकारको लागि काम गर्ने काम गर्छ र मेरो काम चाहिँ फिल्ड वर्क गर्ने, फिल्डमा गएर एचआईभी एड्स र मानव अधिकारको परामर्श गर्ने।
हजुर हजुर, जस्तो कतिको चुनौती छ, किनभने हुन त नेपाल साउथ एसियन कन्ट्रीहरूमा प्रोग्रेसिभ कन्ट्रीको रूपमा लिइन्छ। एज अ फिल्ड अफिसर भइसकिसकेपछि फिल्डमा गएर अनेक थरीको व्यक्तिहरूसँग भेटघाट हुन्छ होइन, कतिपय त एकदम सहज व्यक्तित्वहरू पनि हुन्छन् र कतिपय त यो समुदाय भन्ने बित्तिकै अर्कै धारणा भएको हेर्ने र चाहिँ अर्कै धारणा भएको व्यक्तिहरू पनि हुन्छ। जस्तो कतिको अप्ठ्यारो थियो सुरुवाती दिनमा जुन यो समुदायको लागि काम गरिरहँदाखेरि?
अप्ठ्यारो त भन्नुपर्दा म्याम निकै नै हामी सङ्घर्ष गऱ्यौँ, निकै गऱ्यौँ, निकै। पहिलाको स्थापना गर्दा चाहिँ धेरै नै गाह्रो थियो। पाइला पाइलामा हाम्रो चुनौती थियो र पाइला पाइला टेक्दै नाना थरीको उपनाम हामीले भोग्नु परेको थियो है। बाटोमा हिँड्दा ऊ हेर्न हेर्न छक्का जाँदैछ, हिजडा जाँदैछ भन्दै कति हामीले सङ्घर्ष गर्दै, कति दुःख गर्दै हामी यस्तो होइन, हामी पनि तपाईँहरू जस्तै आमा बुवाको कोखबाट जन्मेका सन्तान हौ, हामीलाई घृणा होइन, हेला होइन, मायाको खाँचो छ, हामी जस्तै व्यक्ति तोकिएर जन्मिँदैन, तपाईँहरूको पनि के अरे परिवारमा जन्मिन सक्छ, त्यतिखेर तपाईँले के घाँटी निचारेर मारिदिनुहुन्छ र? हामी पनि त आमा बुवाकै कोखबाट जन्मेका र हाम्रो अब इच्छा चाहना यस्तै भगवान्ले बनाइदिइसकेपछि हामी के गर्नु त, हामी मर्नु के, हामी एक दुईजना मात्र छौँ त भनेर चाहिँ हामी धेरै सङ्घर्ष गऱ्यौँ, धेरै दुःख गरेर आज चाहिँ यो ठाउँमा आइपुग्यौँ। र पहिलाभन्दा जे होस् अहिले हाम्रो फिल्डमा चाहिँ र समाज सोसाइटीमा चाहिँ अलिकति पहिलाभन्दा धेरै नै राम्रो भएको छ।
जस्तो पहिला यहाँ यो समुदायलाई हेर्ने दृष्टिकोण र अहिलेकोमा धेरै फरक छ होइन। जस्तो विशेष गरेर मैले प्रदेश अनुसार नै मैले अलिकति फोकस हुन चाहेँ। जुन यो प्रदेश नम्बर जुन अहिले यो विभिन्न तीन तहको सरकार बनिसकिसकेपछि जुन यो प्रदेश नम्बर 1 को अवस्थालाई हेर्ने हो भने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अवस्था चाहिँ के कस्तो रहेको छ?
प्रदेश नम्बर 1 को त भन्नुपर्दामा खुलेर र लोकलवासी भनेको मै हो र मै मेरो प्रदेश नम्बर 1 मा मैले पाउनुपर्ने सेवा सुविधा म पाएको छैन, म वञ्चित छु सेवा सुविधाबाट।
हजुर,
म नागरिकताकै आइडेन्टिटीकै कुरा गर्नु जाँदाखेरि, वडामा जाँदाखेरि मलाई हामी यो विषयमा कुरा गर्छौँ, छलफल गर्छौँ भनेर टारेको टारै गर्नुहुन्छ। म चाहिँ आफ्नो आइडेन्टिटी लिन चाहिँ एकदमै मलाई आवश्यकता भएर म लिनुपर्ने पाउनुपर्ने भनेर जान्छु। हामी जहिले जाँदै नै फर्काइदिन्छ, टार्दैन फर्काइदिन्छ।
जस्तो अन्य अब जस्तो परिवारले स्वीकार्ने जुन समाजले हेर्ने दृष्टिकोणमा चाहिँ के कस्तो रहेको छ यो प्रदेश नम्बर 1 मा?
परिवारकै कुरा गर्नुपर्दा अब उनीहरूले मलाई पालेर खुवाउनु परेको भए त सायदै मलाई खुवाउँथेन, पाल्थेन, माडेर कहिले फ्याँकिदिन्थ्यो होला। आफू आफूले गरी खाने भएको कारणले मेरो मम्मी मसँग बस्नुहुन्छ, चारवटा मेरो दाजु छन्, सबै आफ्नो गरी खाँदैछन्, आफ्नो परिवार लिएर छुट्टै, म चाहिँ मेरो मम्मीलाई लिएर छुट्टै गरी खाँदैछु। र त्यही भएर सबै आफू गरी खानेको कारणले गर्दा होला सायद उनीहरूले मलाई त्यस्तो पहिला त भन्थ्यो, तैँले बाटोमा हिँड्दा तेरो तैँले गर्दा बाटोमा हामी टाउको उठाएर हिँड्न सकेका छैन, ऊ हेर्न फलानाको भाइ त छक्का छ, फलानाको भाइ त हिजडा छ भन्छ, त किन बाहिर निस्किन्छेस् भनेर मलाई यस्तो यस्तो उपनामहरू यस्तो यस्तो टर्चर दिन्छ मान्छेले, तेरो लागि हामीले त साथीभाइसँग बसेर गफसप पनि गर्न मिल्या छैन भनेर त्यस्तो भन्नुहुन्थ्यो। र मैले भनेको तपाईँले जवाब दिन सक्नु पर्यो नि त, तपाईँको लागि म के छु त, तपाईँको नजरमा म के छु त, भाइ देख्नु भएको छ तर म भाइ होइन नि त, मेरो भित्री चाहना मेरो बहिनीको छ, अनि म आफ्नै इच्छा व्यक्त गर्न सक्छु र म आफ्नै इच्छा अनुसार बाँच्नु पाउने सबैको अधिकार छ। मलाई मान्छेको पर्व छैन, तपाईँ मेरो दाइ हो, परिवारले मेन सपोर्ट गरेन छ भने समाजले त अवश्य यति छिटो के अरे अपनाउँदैन पनि भन्ने कुरा मैले गरेँ।
जस्तो अहिले प्रदेश सरकार बनिरहँदाखेरि प्रदेश नम्बर 1 को सरकारले जस्तो यौन तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि भनेर त्यस्तो नीति तथा कार्यक्रमहरू केही लिएर आएको छ?
अहिलेसम्म त सायद गए पनि छैन म्याम, थाहा छैन।
थाहा छैन है। जस्तो यहाँ बस्ने वडा या चाहिँ नगरपालिकामा त्यस्तो केही छ त नीति तथा कार्यक्रमहरू भनेर, विशेष गरी यो समुदायको लागि भनेर?
हजुर हजुर, तोकिएर चाहिँ छैन, छैन।
छैन है। ओके, जस्तो अब कतिपय कुराहरू नि, जस्तो यो समुदायका जुन प्रदेश नम्बर 1 मा बस्नुहुने हाम्रो यो समुदायको व्यक्तिहरूको मानव अधिकार र हिंसा सम्बन्धी के कस्तो रहेको छ अवस्था, अलिकति त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
मानव अधिकारकै कुरा गर्नुपर्दा अब समाजमै म कोठा लिएर बस्ने कै क्रममा यिनीहरूलाई चाहिँ कोठा दिनु हुँदैन, यिनीहरू चाहिँ विकृति फैलाउँछ, यिनीहरूले गरेर हाम्रा घरका केटाकेटी बिग्रिन्छन् भनेर चाहिँ त्यस्ता कुराहरू चाहिँ बारम्बार आएको आइछ।
ओके, अनि जस्तो हिंसा सम्बन्धी कस्तो कस्तो हिंसाहरू भोग्नु भएको छ यो समुदाय?
र हिंसाकै कुरा गर्नुपर्दा अब हामी तेस्रो लिङ्गीले नाचेर भए पनि पेट पालिन्छ, अफिसमा जब भए पनि नभए पनि नाचेर भए पनि पेट पालिन्छ। र हामीले चाहिँ नर्मल मान्छेलेको सोचमा चाहिँ हामीले चाहिँ कमाउँदा पनि दुई छाक मिठो मसिनो खान पाइँदैन, यो छक्का हिजराहरूले चाहिँ कहाँ के गरेर कमाउँछन् र कस्तो मिठा मिठा खाएर रङ रङका लुगाफाटा लाएर हिँड्छन्, यिनीहरूलाई त यहीँबाट निकाल्नु पर्ने भन्ने हिंसाहरू चाहिँ धेरै नै छ।
जस्तो भनेपछि मानसिक हिंसाहरू चाहिँ अलिक बढी नै भोग्नु भएको छ भनेपछि यो समुदायको, विशेष गरी प्रदेश नम्बर 1 मा।
हजुर,
जस्तो नि जस्तो यो सरकारले चाहिँ जस्तो यहाँले लामो समयदेखि यसै समुदायका लागि वकालत गरिरहँदाखेरि जस्तो यो नीति नियम बनाउने तहमा यो कुरा भइदिएदेखि हाम्रो लागि सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ?
छ नि, धेरै नै छ। जस्तै सुरुमा त आइडेन्टिटीकै हाम्रो नागरिकताकै विषयमा कुरा गर्नुपर्दा अब हामी नागरिकताको कुरा गर्नु जाँदा चाहिँ हामीलाई चाहिँ फर्काइ नराख्ने अवस्था भइदिए झनै राम्रो हुन्थ्यो।
नागरिकताको जस्तो नागरिकताको मात्रै हो कि अरू पनि केही छ?
अनि एक त नागरिकताको कुरा भइदियो, नागरिकता छिटै हामीले आफ्नो इच्छाअनुसार पाइदियो झनै हामी खुसी हुन्थ्यौँ। र एक के अरे सरकारी निकायमा चाहिँ हामीलाई पनि समेटेर हाम्रो पनि कोटा तोकेरै खुलाइदिएको भए झनै राम्रो हुन्थ्यो।
हजुर, जस्तो अन्तिममा नि यो हाम्रो इन्टरभ्यू हेरेर या सुनेर बस्ने कतिपय अब हाम्रो अडियन्सहरू या भ्युअर्सहरू हुनुहुन्छ, सो उहाँहरूलाई र समुदायमा रहनुभएका हाम्रै समुदायका व्यक्तिहरूलाई जो खुलेर नआउनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जो लुकेर दबेर बसेको छ। र म के भन्न चाहन्छु भने हामी आफ्नो हक र अधिकार हामी लुकेर पाइँदैन, हामी के अरे खुलेर आउँदा चाहिँ आफ्नो अधिकार पाइन्छ। अधिकार चाहिँ ला त तेरो अधिकार यो भनेर कोही थपक्क घरमा दिन चाहिँ आउँदैन, अधिकार मागेर होइन खोसेर पाइन्छ। र म के भन्न चाहन्छु भने म मेरो जस्तै तेस्रो लिङ्गी समलिङ्गी एलजिबिटिआई कम्युनिटीका जति पनि साथीहरू जुन जुन कुनामा लुकेर दबेर बसेका छ, म भन्न चाहन्छु तिनीहरूले लुकेर चाहिँ होइन खुलेर चाहिँ आओस् र हामी एकता भएर झनै हाम्रो सङ्ख्या बढेको देख्दाखेरि झन् सोसाइटीले पनि यिनीहरू वास्तवमा थोरै रहेनछ, धेरै नै छन्, यिनीहरू पनि मान्छे नै हो, यिनीहरूको पनि सोसाइटी टन्नै रहेछन्। हामीले यिनीहरूलाई चाहिँ घृणा होइन, हेला होइन, यिनीहरूलाई मायाको अभाव छ, हामीले चाहिँ माया दिनुपर्छ भनेर चाहिँ अनि सोध्छन् वास्तवमा यिनीहरू पनि त आमा बुवाकै कोखबाट जन्मेका छन्, हाम्रै परिवारमा जन्मिँदा हामी त मार्दिन मिल्दैन, हामी पनि त बाँच्ने बाटो दिन्छ, बाँच्नु बाटो दिँदाखेरि उनीहरूलाई माया गरेको छैन भने हाम्रो छोराछोरीलाई चाहिँ कुन चाहिँले माया गर्छ त भन्ने चाहिँ त्यस्तो चाहिँ गरिन्छ। र लुकेर जति साथीहरू बसेको छ छिटोभन्दा छिटो नभए पनि बिस्तारै बिस्तारै भए पनि अफिसमा हाम्रो जस्तै अब ब्लु डायमन्ड सोसाइटीको शाखा निकै ठाउँमा छरिएर के अरे काम गरिरहेछ।
कन्ट्याक्ट मार्फत अथवा साथीको थ्रुबाट नै अफिसमा आउने जाने क्रममा चाहिँ उसले आफ्नो अधिकारको बारेमा, उसको पहिचानको बारेमा उसले थाहा पाउँछ र थाहा पाउँदाखेरि उसले खोल्ने बाटो पनि सहज वातावरण पाउँछ।
पक्कै पनि हाम्रो अधिकारको लागि नखुलेसम्म त को कति छन् भन्ने कुरा पनि थाहा हुँदैन र के कस्तो समस्याहरू रहेको छ त यो समुदायको भन्ने कुरा पनि हामीलाई जानकारी हुँदैन।
हजुर,
सो अन्तिममा यहाँको जुन प्रदेश नम्बर 1 मा बसेर जुन हिसाबले यहाँले वकालत गरिरहनु भएको छ, यो कुरालाई निरन्तरता दिनु हो भने र आउने दिनहरूमा अझै पनि योभन्दा राम्रो रूपमा, सशक्त रूपमा आफ्नो आवाज उठाउँदै गर्नु भन्ने सल्लाह र सुझाव दिँदै आजको हाम्रो यस कार्यक्रममा यहाँले चाहिँ भोग्नुभएको भोगाई र यहाँहरूले चाहिँ काम गर्दै गर्दाखेरिको अनुभव सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु शर्माजी यहाँलाई। हस्, धन्यवाद।
हस् त, thank you.
पक्कै पनि आजको हाम्रो यस श्रृङ्खला पनि यहाँहरूलाई राम्रो नै लाग्यो होला भन्ने आशा गर्दै यहाँहरूको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भनेदेखि कमेन्ट सेक्सनमा गएर यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाले पक्कै पनि आउने दिनहरूमा नयाँ श्रृङ्खलाहरू लिएर आउनको लागि हामीलाई थप मद्दत पुग्नेछ भन्दै आजको यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता फेरि अर्को नयाँ एपिसोड लिएर आउने आशासहित बिदा हुन चाहन्छु। नमस्ते।
मितिनीसँग मनका कुरा।